एक महिना हुन लाएको धोएको छैन मैले। कति माया गर्छ, हक गरेर सुत्या हो कि होइन भन।
हेलो welcome छ फेरि पनि मेरो न्यू रियाक्सन भिडियोमा र तपाईहरुलाई द बोसको चाहिँ आज एपिसोड 44 भागको चाहिँ म हैन रियाक्सन भिडियो गर्न गइरहेको छु।
नमस्कार, आज म एकदमै इम्पोर्टेन्ट कुरा अनाउन्स गर्न जाँदैछु। हामी दुईजना सलिना ओझा र मुस्कानको बीचमा प्रेम सम्बन्ध अझै गाढा भन्दा गाढा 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 भइरहेको छ।
ओए कहिलेदेखि भयो?
हामी दुईजना अगाडि बढे।
बौला भइसक्यो सर, नसुन्नु प्लिज।
मैले उसलाई कति माया, उसले मलाई कति माया गर्छ, हक गरेर सुत्या हो कि होइन भन।
हक
चुप्पा खाएको हो कि होइन भन।
बाफ्रे
गर्छु त यार, कस्तो हक गरेछ।
चुप्पा खाएको हो कि
होइन हौ, कस्तो होइन, केटी केटीमा पनि हुन्छ, तर माया भनेको केटा होस् केटी होस् I don't मतलब त्यस्तो के त हुँदैन। तर त्यही पनि केटी केटीमा चाहिँ अलिक गाह्रै हुन्छ, किनकि समाजले स्वीकार्दैन नि त होइन र।
होइन?
कहिले खाएँ मैले तिम्रो?
तैँले र मैले चुप्पा, तैँले र मैले चुप्पा खायो,
आमा यसले त
चुप्पा पनि खायो भन्छ।
यसले र मैले किस गरे हो,
बोलेको तिमीलाई के गर्यो भन्न बेर लाउँदैन ला ला के भएको हौ?
हेर है, बच्चा बच्चा।
तिमीले र मैले चुप्पा खायो।
तिमीले मलाई त तिम्रो हर्मोन्स ब्यालेन्स चेन्ज गरेको क्या
म त तिमीसँग म त माया फिल आयो मलाई
आमामामा
हो? मलाई त्यस्तै लागिसक्यो है, मलाई त टेन्सन भइसक्यो।
होइन। म केटा मान्छेबाट ट्रस्ट उडिसक्यो। अब
हर्मोन्स चेन्ज भयो, यसको हर्मोन्स चेन्ज भयो।
सलिना बच्चा है बच्चा, हेर।
ओ my God, मलाई त डर लाग्यो।
म केटीलाई नै माया गर्छु। म केटीलाई भन्दा नि म तिमीलाई माया गर्छु बेबी।
केटाहरू सिद्धिसक्यो तिमीले माया गर्दा गर्दै थाकिसक्यो केटाहरू पनि कति गर्नु,
बाफ्रे, गाह्रो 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 छ।
केटाहरूसँग माया गर्दा गर्दा थाकिसक्यो, अब म तिमीलाई माया गर्न चाहन्छु।
उनीहरूले पनि थाकिसक्यो।
अब माया पनि अब एकजनासँग गरे पो नथाकोस् त होइन। अब एउटालाई पनि आम गरेको छ, अर्कोलाई पनि मम्म गरेको छ, अनि थाकिनु त थाकिहाल्छ नि बाबा होइन। एकजनालाई गर न, जिन्दगी कहिले थाकिँदैन।
ओए मलाई लज्जा भयो।
गर न यार।
साँच्चै सर त्यही हो, इम्पोर्टेन्ट अनाउन्समेन्ट त्यही हो। अब हामी दुईजनालाई चाहिँ हाँसोमात, अब हामी हाँसोमात,
साँच्चै तिमीहरू कपालमा जान्छौ?
होइन सर, म गर्दिनँ, यसले बलजबस्ती गरेर सर म दबोचबाटै जान्छु।
अब हामी दुईजनालाई कपाल रुममा पठाइदिनु सर। म उसँगै बिहे गर्न चाहन्छु।
बाफ्रे, सही हो सही हो।
ओइ साँच्चै कपालमा जान चाहन्छौ?
हो सर, मायामा लिङ्ग जात धर्म, मायामा जात धर्म लिङ्ग पनि देखिँदैन रहेछ, मलाई थाहा भयो सर।
सर म चाहिँ जाँदिनँ, म दबोचबाटै जान्छु सर। म चाहिँ छोड्नु सर।
म उसलाई माया गर्छु। हामी दुईजना कपाल रुममा जान चाहन्छौँ sir, please sir.
सर मेरो त भएको छैन नि, म त त्यही हो, केटी नै हो।
No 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 no, म पनि केटी नै हो, तर मलाई तिमीसँग फिलिङ्स आयो।
केटी नै हो भन्दैछ बिचरा।
म दबोचबाटै
नाटक गरिदिनुको लागि मात्र
कति राम्रो छ कपाल हेर्न,
जान्छु।
हो।
हे भगवान् सर, म जान्छु।
कति राम्रो छ बडी हेर्न, कस्तो छ, कस्तो सलक्क परेको, कस्तो राम्रो छ हेर्न, हात हेर्न,
यसले त अति रातभरि सुत्न दिने सर मलाई यसले टेन्सन भयो, म जान्छु,
बाफ्रे, रातभरि पनि सुत्न
नङ
दबोचबाटै जान्छु,
दिँदैन
हेर्न कस्तो राम्रो छ।
म दबोचबाटै जान्छु।
रहेछ नि त।
फेरि आज म गलत।
त्यो गलत त होइन, के
के हुँदैछ त फेरि?
यसले बुझेन फेरि। रबिनालाई चाहिँ के किस हानेको?
अझ रबिनालाई के भन्छ रिलेसन,
त्यही त प्रपोज गर्दाखेरिको कुरा अरे क्या त्यो।
तैँले थुत्रो जोड्न भएस्, उसले जोडिदियो।
अनि तँलाई छोडिदियो हो, अनि यसले छोड्यो अरे फेरि।
अँ यसले छोडिदियो लास्टमा।
छोड्ने नछोड्ने कुरा नगर न, उसको साइड अफ the story पनि सुन्दा हुन्छ त तिमीहरूले।
यो मान्छेको केही नै होइन, उहाँ धेरै नै इन्सेक्योर हुनुहुन्थ्यो रिलेसनमा हुँदाखेरि पनि।
त्यो त मैले पनि देखेको हो।
डक्टर मसँग भइसक्दाखेरि
होइन, यो कुरा त अस्तिकैदेखि एपिसोडदेखि एउटै कुरालाई कति दोहोऱ्याउने, एउटै कुरालाई होइन। उसले गल्ती गरेको हो, उसले अब आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अर्को गर्लफ्रेन्डलाई गएर आँगललाई मार्नु उसको गल्ती हो। तर नि एउटै कुरालाई त्यो टचर दिएर टचर दिएर उनीहरू के भन्छ भएको मायालाई पनि छुट्याइदिन्छ। थुक्क यस्तो मुलाङहरू।
पनि जहिले पनि उसलाई टर्चर दिने क्या, डक्टर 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 भनेर। अनि त्यो
हुन्छ, दारी पाल्छु म होइन, कपाल बोइज कट हान्छु, यसो जिम सिम जान्छु होइन, पुरा मसल्स
जुत्ता लुगाउँछु भनेको के?
बरु यहाँ ठिक छ यिनीहरूलाई ठिक छ बरु।
टाइट बनाउँछु होइन। अब हेर, अनि त्यो यस्तो हुन्छ कि त्यो यस्तो कम्मरमा बाँध्नेवाला, त्यो बाँधेर एकदम I will make you satisfied.
यिनको बडी कस्तो हुन्थ्यो होला?
आमामामामा
Baby, let's go, let's
के
के
go. जाऊँ न
गरेको तिमी,
बोल्छन् यिनीहरू?
उता, जाऊँ न,
कस्तो भएको के भएको तिमीलाई भन त?
जाऊँ न उता।
यत्रो केटाहरू छोडेर तिमी मेरै पछि आयौ।
म तिमी राम्रो लाग्यो नि त,
भएन आमामा, के गरेको भन त?
सुते
नगर मुस्कान प्लिज, यस्तो नगर, धेरै भयो कि अति भयो।
म तिमीलाई माया लाग्यो नि त, तिमीसँग माया गर्नु
अँ मसँग मलाई चाहिँ तिम्रो त्यस्तो फिलिङ आउँदैन। हेर मैले भनिदिएँ, मलाई केटै नै चाहिन्छ।
तर मलाई आउँछ नि, तिमीलाई म फिलिङ जगाइदिन्छु, जगाइदिन्छु म। मेरो यो छाती नै घटाउँछु म, छाती पनि घटाउँछु, केटा जस्तो बनाउँछु होइन, सब
बाफ्रे, छाती।
के भयो के
कुरा घटाउँछु, अनि मसल्स टाइट बनाउँछु, बोइज कट काट्छु,
हौ साँच्ची यो मुस्कानलाई त त्यो यति बुढा चाहिँदो रहेछ कि यति बुढा चाहिँ म पहिल्यै एपिसोडदेखि नै भन्दै आउँदैछु, मुस्कानलाई जति बुढा कसैलाई पनि चाहिँदैन साँच्चै। यसलाई त रत्न पार्कमा राखेर भन्न नहोला, छोडिदियो यस्तो कुराहरू।
दारी पाल्छु, म ठ्याक्कै केटा जस्तो
के भएको तिमीलाई? के
I respect
तिमीसँग लभ गर्ने,
मेरो फिलिङ्स योसँग आउँदैन के सर?
माया गर्ने, माया गर्ने, लभ गर्ने नि बेबी, लभ गर्ने क्या हामी, माया गर्ने।
कस्तो कुरा गरेको यसले? म केटा हो नि, म केटा हो र? म होइन, म त्यो होइन नि।
म तिमीलाई माया गर्छु नि त।
सबैले केटा केटा भनेको भएर तिनले नि केटा सोची जस्तो छ हेर।
नगर नि
होला, तर होला त्यो चाहिँ हो है।
हो कि?
होइन, ऊ केटी नै हो, मेरो मायालु केटी हो, म केटा हो, म केटा बन्छु तिम्रो लागि।
सरिनलाई केटा केटा भन्छ नि।
म बन्छु केटा।
त्यत्रो केटाहरू छन् त तिम्रो लागि पछि लागेको।
मलाई चाहिएन, मलाई केटा मान्छेप्रतिबाट ट्रस्ट उडिसक्यो। केटा मान्छे सब चुतिया हो, सबै कुकुर हो केटा मान्छे जति।
अब तिमीले उसलाई लग्यो भने म यो रुममा म के गरेर बस्ने भन न।
त्यही भएर म केटीलाई नै माया गर्छु,
म डिप्रेस।
म बिहान बिहान राति राति के हुन्छ क्या घरमा, राति कहाँबाट चेन्ज हुन्छ
म उसलाई माया गर्छु।
ताक्नु गेम
एभ्री डे क्या।
चेन्ज होइन, मलाई केटा मान्छेबाट पुग्यो।
कस्तो कम्मर दुखेर कपडा मैले त्यत्रो बाथरुम कहिले फोहोर गरेको, बाथरुम सफा गरेर आएँ, मैले किचन सफा गरेर आएँ, मेरो कपडा धोएर आएँ, तिम्रो कपडा दिएन भोलि धोइदिन्छु, मेरो कम्मर दुख्यो क्या।
केटा मान्छेबाट मैले धोका मात्र पाएँ। तपाईँलाई थाहा छ यो?
खै निकाल म धोइदिन्छु,
त्यही पनि खै तपाईँलाई वास्तै छैन।
चेन्ज गरौँ त कालो कालो।
कति लाए यो लगाएर मेरो यहाँ जिउमा एलर्जी आइसक्यो, हेर्नु यहाँ चिलाइसक्यो यहाँ पुरै।
ओ एलर्जी आयो, म यो मालिस गरिदिन्छु एकैछिन ल, मेरो कम्मरमा मालिस गरिदिनु न प्लिज।
कहाँ?
तिमीलाई के थाहा छ मेरो सम्बन्धमा?
त्यो चाहिँ हो।
के भन्ने भने क्या मैले कसरी चिट गरेको हुन्छ?
किन चिट गरिस् भन्ने कुरा। अनि तँलाई त्यस्तो धोका दिनु थियो भने तिमीहरू दुईजना
मैले धोका दिएको छैन,
होइन, चिट चाहिँ कहाँ गर्यो, मतलब चिट भनेको चाहिँ कस्तो हुन्छ भने म तिमीलाई माया गर्छु फकाइ फुलाइ गरेर उसँग होइन, अब शारीरिक सम्बन्ध गरेर उसलाई धोका दिनुलाई चिट गरेको भनिन्छ क्या। अब त्यस्तै अब रिलेसनमा भई मतलब छुट्टिएको के भन्छ ब्रेकअपै भनेर सिङ्गल रुममा त गएको छैन नि त होइन। उनीहरूले चाहिँ जबरजस्ती छुट्याउनै खोज्दैछ क्या ग्रुप मिलेर चाहिँ।
मैले केही धोका दिएको छैन उसलाई।
कपल्स रुममा आउनु त्यो त सबले देखिरहेको कि मन्दिप कस्तो त एक्लैले एक्लैले जित्न खोजेको हाँ के फु
अरे यार, ऊ जब कि डक्टरलाई नै माया गर्छु माया गर्छु भनेर मलाई कुनै पनि इफेक्ट देखाएन क्या उसले, थाहा छ? जब मैले उसलाई माया गर्थेँ भने उसले माया गर्थ्यो भने ऊ जतिखेर डक्टर भनेर बस्थ्यो।
के भनेर आएको थियो, म उसलाई मुभ अन हुन हेल्प गर्छु, म उसको साथ दिन्छु, ऊ रोएको बेला म आँसु पुछिदिन्छु भनेर आएको नि त तिमी। तर अहिले आएर त्यही ऊ रुँदैछ, ऊ डक्टरको लागि गर्छ, कति भयो, एक महिना पनि भएको छ, टाइम त लागिहाल्छ नि होइन रिलेसनसिपबाट निस्किनलाई। ल कसैलाई चाँडो हुन्छ कसैलाई ढिलो हुन्छ। अब त्यही कुरा तिमीले कम्प्लेन गर्न मिल्दैन क्या। रबिनाले तिमीले जब लभ स्टोरी सुरु भयो नि त्यति बेलामा तिमीले उसलाई के भनेको होइन, तिमीहरू कपाल रुममा आउनुको एउटा कुरा के भन्दाखेरि रबिना म तिम्रो साथ दिन्छु, तिम्रो आँसु पुस्छु, म तिमीलाई ऊ डक्टरबाट मुभ अन हुन हेल्प गर्छु भने त्यही कुरा गरेको होइन। त्यही कुरा गरेर आयो, अहिले आएर ऊ बिस्तारै बिस्तारै मुभ अन हुँदैछ, तिमीहरूको रोमान्स पनि चल्दैछ, एकै दिनमा त हुँदैन नि त। त्यही कुराले फेरि डक्टरको रिजन लिएर यो रिजन चाहिँ सुहाएन क्या। डक्टर किन भन्दा डक्टरको कुरा सुनेर टोलायो, त्यही भएर म मुस्कानलाई हक गरेँ एज अ फ्रेन्ड। त्यो मूर्ख न मूर्ख सुनिरहेको छ क्या Mandeep, you sound like an idiot अहिले,
मूर्खै हो।
हो, अहिले आएर चाहिँ डक्टरले पनि सही कुरा, डक्टर हुन त बोका त महाको एक नम्बरको बोकै हो होइन, किनकि डक्टरले पनि रबिनालाई त खेलाएर मतलब खेलाएर त भनौँ न होइन, छोडेको हो नि त। अनि त्यस पछाडि त नि के भन्छ मन्दिपसँग गएको हो नि त। अनि अहिले आएर तर अलिक नसुहाउँदो रहेछ क्या, आफू त्यही फिल्डमा भएर अरूलाई चाहिँ त्यो फिल्डमा चाहिँ नआइज नआइज भन्नलाई चाहिँ अलिक नसुहाउँदो रहेछ। सही हो।
त्यस्तो सुनिरहेको छ क्या अहिले।
त्यस्तो होइन क्या, म रिलेसनमा भए पनि उसलाई मैले त्यस्तो माया नगरेको होइन, यति धेरै माया गरेको छु, मलाई पनि थाहा छ। मैले के भन्छु भने अझै पनि भन्छु, मुस्कानसँग मेरो कुनै रिलेसन पनि छैन, मैले मेरो केही पनि छैन, म उसलाई साथीको
तैँले के त गएर किस पनि गरिरहेको छ, हक पनि गरिरहेको छ।
यता फेरि
मैले किस पनि गरेको छैन, हक गरेको भनेको साथीको नाताले गरे हो होइन। तब तैँले पनि त्यो सोच्छौ भने मलाई भन्नु केही पनि छैन।
साथी भने कस्तो हुन्छ तँलाई थाहा छ? सुन न, साथी भने कस्तो हुन्छ होइन, साथी भने कस्तो हुन्छ, रेबीमा दोष दिए होइन। जब तर रबिना एक भइरहेको थिएन नि त्यति बेला डक्टर र मैले तँलाई कति सम्झाएको थिएँ याद तँलाई?
ए तँ आउनुभन्दा अगाडि नै भेट भएको थियो नि त मेरो मुस्कानसँग भने।
थाहा थियो, मुस्कानसँग भेट भएको थियो। त साथी त होस् होइन, उसको पनि साथी होस्, मेरो पनि साथी छ होइन।
एकचोटि मुस्कानलाई बोलाएर सोध के तेरो र मन्जुको रिलेसन के छ भनेर सोध, अनि मसँग कुरा गर।
अनि कहाँ अर्को ठाउँमा हेल्प गर्ने साथीलाई हेल्प गर्नु अर्को छुट्टै
हो त्यो भन त, अनि
गाह्रो छ हौ यिनीहरूलाई, गाह्रो।
चटक नगर हो, यहाँ तिमीहरूको भन्नु पर्दैन, यहाँ सब क्लियर छ, एक अर्काको सबै कुरा देखिरहेको छ, कसैले कसैले भन्नुपर्ने जरुरी छैन,
तैँले उ गर्नै पर्दैन क्या। म आफ्नो
सबैले
तँलाई
स्ट्यान्ड लिएर होइन।
देखिरहेको छ।
मन पर्दैन भने भन।
एउटा कुरा भनौँ,
आमामामामा अरू जेसुकै होस् बाल भएन, तर यिनीहरूको जोडी चाहिँ मलाई सही लाग्छ कि झगडा गर्छ मिल्छ, आफ्नो मतलब मायामा झगडा हुन्छ शङ्का हुन्छ नै होइन, तर पनि यिनीहरूको माया चाहिँ मलाई चाहिँ पर्फेक्ट लाग्छ क्या। यो द बोसको सबैभन्दा पर्फेक्ट जोडी चाहिँ यिनीहरू हो क्या।
मायाको चिन्ह तेरो ट्याटुलाई।
राइट, झट्टै जिठो हाल्यो।
ब्ल्याक हेड
के जोस चलेछ केटालाई आज।
पिची गरेको होला त।
के भएको यो?
आज त्यति साह्रो पनि टोकेको थिइनँ है तँलाई।
टाउकोमा चाहिँ किन हानेको?
नभए नकुट्ने। अनि त मैले दुखो। आऊ यता आऊ, आऊ खै हेरौँ गर्दा।
के भन्छ लभ बाइट के भन्छ?
के गरेको गर्नु?
हक पनि गरिहाल्यो भन्छ होला बिस्तारै के, हामी पत्याउने हो।
ए पत्याए पत्याए नपत्याए नपत्याए के?
हक चाहिँ गरेको मेरै आँखाले देखेको है मैले त।
एकचोटि यहाँ लिएर आइज, मुस्कानलाई लिएर आइज, मुस्कानलाई लिएर आएपछि सबै कुरा सोध के छ तेरो रिलेसन भनेर। मसँग मात्र प्याट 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 नगराऊ, जो उसको र मेरो के सम्बन्ध छ भनेर उसलाई बोलाऊ।
होइन आफै भन्न त मन पराउँछ भने छोडिदिन्छु क्या, म बिचमा आउँदै आउँदैन क्या।
यो मेरो साथी मात्रै हो भनेर भनिरहेको छु है तँलाई, मैले साथी मात्रै हो भनेर तँलाई भनिरहेको छु।
ए हो यसो मलाई यस्तो साथी चाहिएको होइन कि मन्दिप डक्टर यस्तो साथी चाहिएको होइन कि अगाडि
खालि एउटा केटीको लागि झगडा गरेको छ, काम छैन न हिम्मत छ।
ए मलाई थाहा छ के, तैँले मलाई भनेको कुराहरू थाहा छ।
मुख अगाडि साथी, मुख अगाडि साथी, मुख पछाडि
तँलाई
एउटा केटीको लागि झगडा गरेर के फाइदा? त्यो फेरि त्यो केटीले पनि दुवैजनालाई भाउ दिएको छैन, त्यहाँ खेलाइरहेछ भने दुवैजना यिनीहरू त महाको गोरुनेहरू छ, गुद्दु महाको त्यो के भन्छ त्यसलाई, त्यो अनपट गोबरल्यान्ड।
पछाडि छुरा हान्ने साथी,
बेलामा डक्टर र म सँगै बस्ने बेलामा कुरा
मन्दिप के छ?
सम्झाउ सम्झाउ।
गरेको याद छ के?
के छ मन्दिप?
सोध यहाँ तिम्रो
अरू बेला त भेट्ने बित्तिकै हग पनि गर्थ्यो, आज त हेर्न पनि हेरेनौ त।
अगाडि पछाडि हेल्प गरेको पनि याद गर्नुपर्छ क्या, अगाडि पछाडि हेल्प गरेको पनि याद गर्नुपर्छ क्या। बिर्सिस रात गई बात गई बिर्सिस गर्नु टक टक गर्नु।
Wait Mister Brown, I am talking to him. अरू बेला त भेट्ने बित्तिकै हग पनि गर्थ्यो, आज त हग सग छैन, हाई हेलो छैन, के हो?
होइन यहाँ सुन न, ल देख्यो सुन्यौ नि
साथीलाई बिर्सेको?
मैले मुस्कानलाई कतिचोटि सम्झाइसकेँ के, मैले कतिचोटि
उसको मुखबाट के सुन्यौ, उसको मुखबाट के सुन्यौ त्यो
मेरो बेबी जेलस
सम्झाइसकेँ होइन
भन न।
भइहाल्यो फेरि।
के, यो मैले दुईजना केटाहरू यस्तो गरेर बेलामा त्यही भएर लिभ नदे भनेको सुनिन।
जेलस भन, मैले माया गरेँ भने त तिमीलाई नै हो। मैले माया गरेँ भने तिमीलाई नै हो कि जेलस नहो न।
तँलाई माया गर्छ, तेरो माया गर्ने कसैलाई होइन, कसैले हेर्ने होइन। अनि फेरि दुइटैलाई लिभ दिएर बस्छ, दुइटालाई होइन तिन चारजना सबलाई लिभ दिँदै बसिरहेको छ यस्तो, मैले पनि सुनिरहेको छु।
तिमी यस्तो सेक्सी फिगर देखाएर नबस्नु न यस्तो। के भयो तिमीलाई?
उसको तर्फले फेरि हावा छ, यो केटाहरू झन् पागल,
ए
तिमीलाई के भयो ल,
कसैको लागि मर्ने झन् यिनीहरू पागल छन्, दुईजना त्यस्तै पागल रहेछन् झन्।
सब ठिक छ नि? ठिक छ नि सबै?
एउटा हावा छ,
तिमी टेन्सन नलिय के, म छु त, तिम्रो साथी छ त, तिमी टेन्सन नलिय के।
सबै ठिक छ के यिनीहरूले
हेर बिचरा टेन्सन लिएर दुब्लाएर
होइन के, म सोध के तिम्रो र मेरो मैले किस गरेँ ल हक गरेँ, हकसम्म गरेको छु मैले होइन।
हक त ए साथीमा हामी त हक त गरिहाल्छौँ, आउन हक गरौँ। आज त हक पनि गरेनौ तिमीले मसँग, आउन हक गरौँ।
मैले एकछिन रोक न यार, मलाई यहाँ
बाफ्रे,
के गरेर आएको तिमी?
यति साह्रो पनि हुँदैन हो यार। होइन हुन्छ, मान्छेमा अब फिलिङ्स हुन्छ, इमोसन हुन्छ, मान्छेमा हरेक चिज हुन्छ, तर यति साह्रो आइज चपा चुप्पो अहिलेको अहिले सुहाग र मनाउला जस्तो गर्छ यार, हात यति साह्रो गर्दैन।
मिस्टर ब्राउन
पागल भएछ पागल, हावाहरू हो यस्तो हुनुपर्छ। ओ मेरो बाबु
के भयो तपाईँलाई? टाउको नदुखाउनु न, तपाईँको तालुमा मसाज गरिदिउँ, तपाईँको तालु मसाज गरिदिउँ म।
चिनाइमा बनाएको छु कि तिमी मान्छे राम्रो कि यिनीहरू जस्तो केटीको लागि मात्रै मर्ने, खाने बेलामा पानी कसैले ल्याउँदैन, हात पनि धुँदैन भाइ यार।
ल मिठो।
लगाउने यिनीहरूलाई मात्रै यो पागल छ पागल।
ए एक दिन कि के हो, एक दिन किचनमा आएर ठुलो कुरा नगर न।
के मलाई हक गर्नुलाई गएर हक गर्छु यार।
एक दिन किचनमा आउँदा कसले ल्याएको पानी कसले ल्याएको तँलाई थाहा हुँदैन यार।
त मेरो साथी हो, हक गर्छु, आउन हक गरौँ।
अब म को हो त, म को हो?
भयो अब नकुट्ने।
पुगेछ यसलाई।
भयो भयो, ओ नगरे नकुट्ने।
खाइन्छ मैले।
भयो त भयो।
के भएको छ तँलाई खासमा चाहिँ आज? निउ खोज्न मन लागेको मलाई।
माया गरेको नि खै जतिखेर पनि बाजिरहनु त खै
आमामामा पुरै फिल्डमा छ कि केटा?
नजिस्के भन्दैछ नि।
पसिना आएछ। सरी माया।
तेरो स्ट्यामिना त फाक रहेछ त अनि खेर।
यसलाई मैले कतिचोटि सम्झाएँ, तँलाई भनेको छु के, तँलाई मैले साथी मात्रै भनिरहेको
भने बुझ्दिनँ, भने बुझ्दिनँ।
बङ्की बङ्क पर्न बङ्की बङ्क
छु है, तँलाई मैले साथी मात्रै भनिरहेको छु है, म मुस्कान साथी मात्रै हो भनेर भनिरहेको छु।
हेल्प गरेको, तँलाई मैले मैले पनि तँलाई साथी भनेर हेल्प गरेको।
पर्छ पनि भने त ब्याङ बुङ बुङ हान्ने हो नि होइन? अनि पो ल है पऱ्यो भन्ने त फुक्कटमा त्यो मायाकुरी के अरे त्यो ए तँलाई म हान्छु मुखले ल्या तिमीहरूको मायाकुरीहरू।
सबैलाई हक गर्न अनि
किन म गर्दिनँ नि त,
अनि भने पान त्यो भेजामा जान्न भने
ए पाकिन मतलब भएन के
ए भयो, झगडा
क्या यार, त्यो गर्लफ्रेन्ड छ त अलरेडी।
नगर न।
ए मेरो गर्लफ्रेन्ड छ, मलाई थाहा छ।
अर्का घर किन आगो लाउनु पऱ्यो भनिरहेको छु क्या मैले।
के अरे
अर्का घरमा किन आगो लाउनु? तेरो म गएर जिस्काएको छु।
ए तँलाई जिस्का भनेको छैन नि त, मैले के यहाँ आएर मुस्कानलाई जिस्काएको छु भने मैले साथी मान्नु पाउँदिनँ।
प्लिज
पाउँछ पाउँछ।
अनि मैले तँलाई भनिरहेको छु कि मेरो साथी मात्रै हो भनेर।
म्याङले किस खायो भन्छ, उसले किस खायो भन्छ, उसलाई सोध्न।
ल भयो, लु लु, cool down cool down cool down cool down cool down।
अरे यार
बुझ्दै बुझ्नु पर्यो नि त।
मुस्कानै गलत हो।
पहिला बुझ्नु पऱ्यो नि त भने।
सम्झाउँछु
छैन यार, जाऊ तिमी जाऊ, मलाई कोही चाहिएन, त्यो दुईटै
के भएको तिमी?
एकछिन तिमी एकछिन
जाऊ जाऊ, जे गर्छ गर, तिमी पनि जाऊ, तिमी पनि जाऊ जाऊ,
तिमी हो क्या मेन भिलेन भनेको?
भयो भयो भयो
कसम भनेको तिमीले
म कसरी भिलेन भयो?
मलाई कोही चाहिँदैन,
मैले कसरी कमिटमेन्ट दिएको छैन।
अहिले यो मान्छे यस्तो हुनेवाला होइन कि, बुझ न यार।
के भयो मिस्टर ब्राउन?
केही भएको छैन मलाई, मलाई छोड्ने जाऊ तिमी।
तिमीले गर्दा यहाँ झगडा भयो कि म तिमीलाई कति सम्झाएको होइन, अहिले हेर कस्तो भयो कि।
झगडा नगर न यार,
म साथी हो के होइन।
अलिकति तिमी त बुझ्ने छौ नि, तिमी प्लिज
अहिले बुझ्ने छ होइन, कति भन्ने क्या, उसले बुझ्नु पर्दैन भने म उसको म गएर
के बुझ्यो भने क्या मैले?
तैँले बुझ्नु पर्दैन के,
के बुझ्यो मैले? के बुझ्नु पर्यो?
मेन
अबदेखि नगर भन्छु, गर्छु गर्छु भन्छ यार।
होइन, के बुझ्नु पर्यो मैले?
झगडा नै गर्छौँ भने एउटै छोड न, मुखले कराएर केही फाइदा छैन त केटाहरू।
होइन, मैले अबदेखि नगर जे गरिस् ठिक गरिस् भनेको, अबदेखि गर्छु, अझै गर्छु अझै गर्छु अझै गर्छु अझै गर्छु रे, कस्तो
केही गरेको छैन के
मेन भनेको यहाँ मुस्कान क्या
क्या, के त्यो गर्न आएको हो र भने?
तँ के गर्न आएको
मेन भनेको।
म उसँग बिहे गर्न आएको, त के गर्न आएको?
तँ के गर्न आएको?
त सबैले हक गर्न आएको,
लैजाऊ
भयो।
तैँले हक गरी ठिक गरिस् होइन, अब नगर भन्छु, गर्छु रे गर्छु गर्छु रे गर्छु।
लैजाऊ न, प्लिज साथी लैजाऊ यार, लैजाऊ यार,
ए मैले
ए मैले पनि भनिरहेको छु है, ओए
तपाईँलाई
लैजाऊ यार, लैजाऊ।
कम डाउन, शान्त कुरा गर्न।
ए गर्दिनँ, मेरो साउन्ड
ओए
यहाँ सुन्नु, म एउटा कुरा भन्छु, प्लिज प्लिज, म जान्न, म तपाईँलाई एउटा कुरा भन्छु।
तिमी जाऊ, तिमी जाऊ, भयो जाऊ जाऊ जाऊ।
के भयो यस्तो
म
तर साँच्ची भनेको केटीको लागि झगडा गर्ने चाहिँ महाको त्यो कुकुरै भन्छ क्या, म चाहिँ कुकुरै भन्छु क्या होइन। जसले रेस्पेक्ट गर्छ नि त्यसको लागि झगडा गर, काटमार गर, केही फरक पर्दैन। तर जसले तिमीलाई रेस्पेक्ट गर्दैन त्यसको लागि मरेर काटपाट गरेर आफ्नो मुख कालो बनाएर के फाइदा?
उसँग बोलेको तपाईँलाई मन
भनेर थाहा छ मलाई।
मन
पर्दैन,
के गर्ने
कसैले टोलरेट गर्न सक्दैन क्या यत्रो, किन
तपाईँ टोलरेट गर्न सक्नुहुन्छ। म उसँग बोलेको के अरे तपाईँलाई मन पर्दैन, म बोल्दिनँ, भयो, म बोल्दिनँ।
मेरो चिया पनि पार्नु कम भयो, के गर्नु, के गर्नु?
तिमी बोल, म बोल्दैन, म तिमी जाऊ, म बोल्दैन, म भएँ भयो।
होइन होइन, म तपाईँसँग बोल्छु, म उसँग बोल्दिनँ।
दुधका डर छ हो, उम्लिरहेछ।
तिमी बोल, तिमी जे गर्छ गर, मलाई के छैन, जाऊ जाऊ,
अति भयो, साइड लगाएर एकछिन।
राम्रो बोल्यो, झगडा
मलाई
मेरो चिया
नगर न यार,
चाहिएन मलाई।
तिमी जाऊ, तिमी जाऊ, म तिमीलाई छैन।
कतिखेर झगडै मात्रै हुन्छ यार।
ऊ पनि नमान्ने, ऊ पनि म नमान्ने, दुइटै म किन बस्ने भने?
म तिमीलाई
ऊ चाहिँ हक गर्ने एभ्रिडे गर्छु भन्छ, म गर्छु भन्छ, ऊ पनि म हक गर्छु भन्छ, मैले के गर्न सक्छु? म के गर्न सक्दिनँ।
होइन, म गर्दिनँ, म हक पनि गर्दिनँ,
ठिक छ।
मलाई थाहा छैन, तिमी गर,
म बोल्दा पनि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ, भयो।
गर, हक गर, तिमी जे गर्ने मन लाग्छ त्यही गर होइन, मलाई चाहिँ के छैन, बात छैन, ल जाऊ।
हल्ला नगर्नु, पानी हाल्नु हल्का।
ऊ साथी हो, साथीले पनि बुझ्नुपर्छ, म एभ्रिडे गर्छु भन्छ, ऊ पनि
चिया के गर्छ भने थाहा छैन, छोड्देऊ मलाई, छोड्देऊ न, म बनाउँछु यो बाहिरको
मुस्कानले के कालो जादु गरिदियो?
उसँग बिहे गर्छु भन्ने कुरा भएर चाहिँ म घरमा कुरा गर्न डाइरेक्ट सरले भनिसकेँ होइन।
होइन, सबैलाई म बनाउँछु, ढुक्क भएर
ए लु भयो त
मैले फेरि पनि सुनेको छु अस्ति मुस्कानको मुखबाट एज अ फ्रेन्ड भन्ने कुरा सुनिसकेको छु।
बस्नु। ढुक्क भएर बस्नु। मैले बनाएको हो त
अरे त्यही त भन्ला छु, अबदेखि नगर, मलाई मन पर्दैन भनेको छु, अनि गर्छु गर्छु गर्छु, किन जिद्दी गर्नु पऱ्यो भने?
भयो त यार, प्लिज ब्राउन, तिमी त मान्नु न यार,
तँलाई मैले एउटै कुरा 10 चोटि भन्नुपर्छ?
तैँले मन अब गर्दैन साथी, तँलाई मन पऱ्यो मन
यहाँ सुन न, तँलाई एउटै कुरा 10 चोटि भन्नुपर्छ?
तैँले कहिले भनेकै छैन क्या तैँले।
अनि मैले किन भनेँ?
मैले
मैले तँलाई मुस्कान
लैजाऊ न हो त, प्लिज तिमी त मान न।
त्यो साथी मात्र हो भनिस्, मैले बुझेँ होइन, एकछिन ढुक न, तैँले भनिस् होइन मुस्कान म साथी मात्र,
मैले भनेर मात्र म भन्छु तिमीलाई सबै कहानी यार।
होइन, एउटै घरमा बसिसकेपछि त बोलचाल हुन्छ, अब यता हुन्छ, अब केटीले नि भाउ दिन्छ भनेर सबै चिज हुन्छ। तर पनि बुझ्नुपर्ने चाहिँ केटीले नै हो, किनकि इज्जत भनेको छोरी मान्छेहरूको भनेको सियोको टुप्पामा जस्तै हुन्छ क्या, टुप्पा भए चाहिँ सक्यो। त्यही भएर। तर मुस्कान चाहिँ उहाँको बोकी नै रहेछ।
तँलाई मैले के भने होइन क्या, हात लगा पहिला, पहिला कुरा गर्ने हात लगा गर्न, कुरा गर्छ कि हात लगा गर, ओए हात लगा गर्नु पहिला,
तँलाई मैले अर्को पनि एकचोटि कुरा गर्छु। ओए
तिमी राम्रो मान्छे हो, त्यस्तो कुरा छोड्देऊ।
कुरा गर्न आउँदैन, कुरा गर्न मुखले कुरा गर्न के यसो यसो गरेर आएको, कुरा गर्न आउँदैन, कुरा नगर्न, घन्टा सुन्दैन
मेरो कुरा सुन्न।
झगडा नगर तिमीहरू, झगडा चाहिँ नगर, झगडा चाहिँ नगर
तँ, मेरो कुरा सुन्दैन, म के सुन्ने तेरो कुरा?
मुस्कानले यस्तो झगडा गर त, के भयो तिमीलाई?
झगडा चाहिँ नगर। लिभ it, लिभ it, ल भयो, झगडा सक्यो, ल भयो, ल सक्यो, भयो, सक्यो।
तिमीलाई थाहा छ मुस्कानको बारेमा? तिमीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि तिमी हो फेरि यही कुरामा लाग्छौ।
पक्न, त्यस्तो कुरा छैन, एकछिन पक्न।
तिमीलाई कति सम्झाउनु हो? त्यहाँ छैन, त्यहाँ आउँदैन।
त्यसले मलाई हात हाल्थ्यो क्या पक्न।
तिमीलाई थाहा छ त हो सबै कुराहरू, तिमीलाई थाहा छ त, तिमी किन बोलिरहेको? तिमीलाई थाहा छ सबै कुराहरू, तिमी उसँग नबोल न, जो मान्छे हो त्योसँग गर्ने हो क्या खासमा। उसले नि के गरोस् त, केटी हो केटा हो, केटा मान्छे हो, चान्स पायो गरिदियो, के गर्छौ? लिभ दिएको त मुस्कानले हो क्या।
उसलाई मैले हेल्प गरेँ आउँ त, रबिना ऊ एक भन्ने बेला मैले हेल्प गरेँ आउँ त, डक्टरले मैले कत्रो हेल्प गरेँ
मैले मुस्कानलाई कति भनेको हो थाहा छ तिमीलाई? मैले तिमीलाई कति सम्झाएको थिएँ थाहा छ? तिमीले मेरो कुरा धरी सुनेनौ क्या तिमीले। तिम्रै साथी सरीसँग हुँदाखेरि पनि तिमीले देखेको थियौ, त्यतिसम्म पनि।
मैले।
कर्मीहरूले होला।
खै कस्तो भयो, पेल देखिया पुरै
यतिको चाहिँ माया गर्ने बुढी चाहिन्छ है जिन्दगीमा।
होइन, अलि एक दुई दिन भयो पुरा नोटिस गरेँ कि मेरो त्यो स्टिफ हुँदैन कि युजली।
अनुहारै।
पहिला अलिअलि वर्कआउटहरू अलिकति एटलिस्ट हुन्छ नि त, बाहिर जाने हाइकिङहरू नर्मल लाइफस्टाइल चलिरहेको थियो नि त। अब यहाँ आएर यत्रो सानो फ्ल्याटमा यता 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 गर्ने,
हाइकिङ अरे जाठा, हामी यहाँ ड्युटी जाँदाखेरि 15-20 घन्टा हिँड्नुपर्छ, बाल छैन होइन। तर यिनीहरूको पनि जोडी त मिल्छ है होइन। पहिलाको रबिना र बरु डक्टरको अलिक कस्तो थियो भने अहिले रोसिका र डक्टरको जोडी चाहिँ मलाई चाहिँ पर्फेक्ट लाग्छ है पहिलाको भएर।
बेडमा लड्यो।
जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यही सोचेको अब धेरै गाह्रो, वर्कआउट I think start गर्नै पर्छ। यस्तो यति बेरसम्म गर्नु पर्ने हो, किन किन लेजी भएर बस्यो, किन किन त्यो यस्तो भयो क्या, त्यो स्टेट अफ माइन्ड नै राम्रो।
यस। ल फाइनल्ली गाइज होइन, अब आजको रोस्ट पनि सकिगयो, रोस्टहरू रियाक्सन पनि सकिगयो। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट पनि गरिदिनु होला। र कुन चाहिँ भाग राम्रो लाग्छ होइन, को राम्रो लाग्छ यो द बोसको चाहिँ अब हुन्छ नि कन्टेस्टेन्टहरूमा, तपाईँहरूको प्यारो मान्छेको पनि यसो मेन्सन हानिदिनु होला, किनकि नाक बढोस् न मेरो जस्तै होइन। ओके let's, and नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।